नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। अहिलेको गठबन्धन पुरै कार्यकाल टिक्ने प्रधानमन्त्री दाहालको भनाई, नयाँ बजेट परम्परागत भन्दा फरक हुने दाबी।
समीकरण चाहिँ वामपन्थीको मात्रै भनेर गरेको पनि होइन,
एकै दिन देशका 327 ठाउँको जंगलमा डढेलो, गुल्मी, अर्घाखाँची लगायत क्षेत्रमा 100 भन्दा धेरै घर टहरा जलेर नष्ट। दुर्गम क्षेत्रका ज्यान जोखिममा परेका महिलाको लागि निशुल्क हवाई उद्धार प्रभावकारी, यो वर्ष 126 जना लाभान्वित।
678 जनाको उद्धार भइसकेको छ।
सङ्खुवा सभाको भोट खोलामा रहेको धार्मिक स्थल तातोपानी ओझेलमा संरक्षण र प्रचार प्रसार हुन नसकेको स्थानीयको गुनासो। र आइपीएल क्रिकेटमा आज दिउँसो कोलकाता र बेंगलोर भिड्दै, राति हुने खेलमा पन्जाब र गुजरातको प्रतिस्पर्धा। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्री दाहालको भनाई सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अहिलेको सत्ता गठबन्धन पुरै कार्यकालसम्म रहने दावी गरेका छन्। सुदूरपश्चिम विश्वविद्यालयले आयोजना गर्ने चौथो जेठ्याञ्च समारोहको लागि सुदूरपश्चिम पुगेका प्रधानमन्त्री दाहालले आज धनगढी विमानस्थलमा पत्रकारसँग कुरा गर्दै बाहिरी आएको हल्ला जस्तो सत्ता गठबन्धनमा समस्या नरहेको बताएका हुन्। सत्ता समीकरण वामपन्थीको मात्र भनेर नगरेको भन्दै अध्यक्ष दाहालले राम्रो सहकार्य र सहमति कायम भए वाम एकताको सम्भावना रहने स्पष्ट पारे।
त्यस्तो केही पनि छैन। यो मजाले पुरै अवधि जान्छ अहिलेको समीकरण। अब एउटा बिस्तारै स्टेबल हुनेतिर सरकार अलिक त्यतातिर चाहिँ अगाडि बढेको छ। हामीले समीकरण चाहिँ वामपन्थीको मात्रै भनेर गरेको पनि होइन, कारण वाम एकता भन्नु चाहिँ सही पनि छैन अहिले, किनभने यो वाम गैर वाम सबै पनि छन्। किनभने त्यस कारणले यसलाई चाहिँ एउटा हामीले सत्ता समीकरणको रूपमा लिएका छौँ।
प्रधानमन्त्री दाहालले आगामी आर्थिक वर्षको नीति कार्यक्रम तथा बजेट परम्परागत भन्दा फरक हुने पनि बताए। वैज्ञानिक, वस्तुवादी र जनमैत्री नीति तथा कार्यक्रम र बजेटको मस्यौदा तयार भइसकेको पनि उनले बताए।
यो पटक नीति कार्यक्रम पनि बजेट पनि परम्पराभन्दा अलि भिन्न ढङ्गले हामी प्रस्तुत गर्दैछौँ। बढीभन्दा बढी त्यसलाई चाहिँ वैज्ञानिक वस्तुवादी बनाउने, जनमैत्री बनाउने किसिमले तयारी भएको छ। नीति कार्यक्रम करिब करिब ड्राफ्ट भइसकेको छ, बजेटको पनि तयारी अन्तिम चरणतिर छ।
प्रधानमन्त्री दाहालले प्रदेशमा सरकारहरू गठनको क्रम अन्तिम चरणमा पुगेको पनि बताए। कोशीमा पनि गठबन्धनकै सरकार गठन हुने उनको भनाइ थियो। नेकपा एमालेको महाधिवेशन प्रतिनिधि परिषद बैठकको दोस्रो दिन आज प्रतिवेदनहरूमाथि समूहगत छलफल भइरहेको छ। ललितपुरको गोदावरीमा दिउँसो 2 बजेपछि सबै समूहबाट सुझाव पेश गर्ने र आजै प्रतिवेदन पारित गर्दै बैठक समापन गर्ने एमालेको तयारी छ। बैठकमा पार्टी केन्द्रीय अनुशासन आयोगका अध्यक्ष केशव बडाल, केन्द्रीय लेखा आयोगका अध्यक्ष डाक्टर पुष्पराज कणेल, केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष डाक्टर विजय सुब्बा र केन्द्रीय सल्लाहकार परिषदका अध्यक्ष अमृत कुमार बोहराका प्रतिवेदनमाथि छलफल हुने भएको हो। प्रतिवेदनलाई आज पारित गरेर बैठक समापन गर्ने तयारी छ। पार्टीले शनिबारको बैठकमा आफूलाई शुद्धिकरण र सुदृढीकरण गर्दै पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिमा रूपान्तरणको लागि चाल्नुपर्ने कदमबारे राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदका सदस्यसँग सुझाव मागेको थियो। परिषदको प्रथम बैठकमा शनिबार अध्यक्ष ओलीको राजनीतिक र महासचिव शङ्कर पोखरेलको सांगठनिक प्रतिवेदनले पार्टी जीवनको लोकतान्त्रिकरणका साथै समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गरी समाजवादमा पुग्न आगामी निर्वाचन मार्फत एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाउने सवाललाई केन्द्रमा राखिएको छ। एमाले भ्रष्टाचार र बेइमानीपूर्ण कार्य गर्नेलाई कारबाही गर्ने, मुलुकमा जवाबदेहिता सुनिश्चित गर्ने, कृषिको औद्योगिकरण र स्वदेशी उत्पादनका साथै यातायात, सञ्चार र पूर्वाधार विकासमा जोड दिने, विद्युत उत्पादन र खपत बढाउने जस्ता 13 नीतिगत प्राथमिकता निर्धारण गरेको छ।
परिषद बैठकमा 2454 प्रतिनिधि सहभागी छन्। आज चैत शुक्ल त्रयोदशीको दिन 2623औं महावीर जयन्ती मनाइँदैछ। नेपालसहित विश्वभर छरिएर जैन धर्मका दिगम्बर तथा श्वेताम्बर दुवै सम्प्रदायले हर्षोल्लासपूर्वक मनाउँछन्। यस दिनलाई महावीर जन्म कल्याण समेत भनिन्छ। करिब 2600 वर्षअघि वैशाली गणतन्त्र हाल भारत बिहारको मुजफ्फरपुर जिल्लाको बसाड गाउँको क्षेत्रीय कुण्डलपुरमा बाबु सिद्धार्थ तथा आमा त्रिशलाका तेस्रो सन्तानका रूपमा वर्धमानको जन्म भएको थियो। उनी वर्धमानपछि महावीर स्वामी बनेका थिए। महावीर स्वामी जैन धर्मका प्रवर्तक हुन्। उनी अहिंसाका प्रतीक थिए। उनको जीवन त्याग एवं तपस्याले ओतप्रोत थियो। जुन युगमा हिंसा, पशुबलि, जातपातको भेदभाव थियो, त्यसै युगमा जन्मिएका महावीरले संसारलाई सत्य एवं अहिंसाको पाठ पढाएका थिए। नेपालमा वैदिक, बौद्ध, जैन, सिख लगायतका समुदायबाट प्रत्येक वर्ष उत्साहपूर्वक महावीर जयन्ती मनाउने गरिएको छ। उनीहरूले महावीरलाई भगवानका रूपमा पूज्ने गर्दछन्। यसैबीच महावीर जयन्तीको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले शुभकामना दिँदै महावीरले देखाएको अहिंसा, संयम र जनकल्याणको मार्गदर्शन परिपालना गर्न आग्रह पनि गरेका छन्। साथै राष्ट्रपति पौडेलले धार्मिक, सामाजिक तथा सांस्कृतिक विविधताका बीच सहिष्णुता र सद्भाव कायम गर्दै राष्ट्रिय एकतालाई सुदृढ बनाउन सकिने पनि उल्लेख गरेका छन्। गुल्मी, अर्घाखाँची, नवलपरासी लगायतका जिल्लामा आगलागीका कारण ठूलो क्षति भएको छ। ती क्षेत्रमा 70 भन्दा धेरै घरगोठ जलेका छन्। गुल्मीको इस्मा गाउँपालिकामा आगलागीबाट झण्डै 40वटा घरगोठ जलेका छन्। इस्मा गाउँपालिका वडा नम्बर 2 र 4 मा आगलागीले क्षति भएको हो। आगलागीमा परेर 2 जना घाइते भएका छन्। इस्मा 1 हिमाल राणा र मुसिकोट नगरपालिका 7 का प्रेम राणा घाइते भएको र दुवैजनालाई थप उपचारको लागि पाल्पा पठाइएको छ। जंगलमा लागेको डढेलो बस्तीमा पसेपछि घर र गोठ जलेको प्रहरीको भनाइ छ। डढेलो पूर्ण रूपमा नियन्त्रणमा आइसकेको छैन। अर्घाखाँचीका विभिन्न स्थानमा शनिबार लागेको आगलागीमा 43 घर गोठ जलेर नष्ट भएका छन्। हिजोको डढेलोले 20 घर, 23 गोठ, 11 बाख्रा र 6 भैँसी जलेर नष्ट भएका हुन्। भूमिका स्थान नगरपालिका वडा नम्बर 3 4 धारापानीमा हिजो भएको भीषण आगलागीमा 23 घरगोठ जलेर नष्ट भएका छन्। भूमिका स्थान नगरपालिका धारापानीको रातामाटा, जाबुन डाँडा, बाजा खर्क, फलाम खिल्जी लगायतका गाउँमा गएको भीषण आगोले 13 घर र 10 घरगोठ जलेका छन्। वनमा लागेको डढेलो नियन्त्रणमा आएको छैन। भीषण आगोले गाउँ नै सखाप भएको स्थानीयको भनाइ छ। पाणिनी गाउँपालिका 2 घर र 5 गोठ जलेका छन्। शीतगंगा नगरपालिकाको वडा नम्बर 6 र 12 भेडीमारे, पोहटे, डल्डुवा लगायतका स्थानमा डढेलोले 5 घर र 8 गोठ जलेर नष्ट भएका छन्। पछिल्लो एक सातामा लुम्बिनी प्रदेशका 12 जिल्लामा 400 बढी स्थानमा डढेलो लागेको छ। प्रदेश सरकारले प्रत्येक वर्ष 60 लाख बढी खर्चिएर गर्दै आएको डढेलो सचेतना कार्यक्रम असफल देखिएको छ। हिजो एकै दिन देशका 327 ठाउँको जंगलमा डढेलो लागेको वन तथा भू संरक्षण विभागको वन डढेलो अनुगमन प्रणालीको तथ्याङ्कले देखाएको छ। अहिले पनि देशका 201 ठाउँमा सक्रिय डढेलो देखिएको छ। अहिले सुर्खेतको 26, बाँकेको 20, सल्यान, दाङ र डडेलधुराको 18-18 ठाउँसहित देशका 28वटा जिल्लाका 201 ठाउँमा सक्रिय डढेलो रहेको छ। अहिले विशेष गरी लुम्बिनी प्रदेशसहित पश्चिम तराईका जिल्लामा डढेलो धेरै देखिएको छ। इलाम 2 को उपनिर्वाचन नजिकिँदै जाँदा शीर्ष नेता इलाम केन्द्रित भएका छन्। विभिन्न पार्टीका शीर्ष नेता आफ्ना उम्मेद्वार जिताउन इलाम 2 को प्रचारमा जुटेका छन्। आफ्ना उम्मेद्वारलाई जिताउन आग्रह गरिरहेका शीर्ष नेताले इलामको विकासको जिम्मा आफ्नो पार्टी र आफूले लिने आश्वासन समेत दिइरहेका छन्। 5 वैशाखमा नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओलीले चुनावी सभा गरेका थिए। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल पनि चुनावी घर दैलोमा छन्। उपप्रधान एवं गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा अध्यक्ष रवि लामिछाने पनि चुनावी सभामा व्यस्त छन्। नेपाली कंग्रेसले इलाममा शनिबार गरेको चुनावी सभामा महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा सहभागी थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेल साता अघि इलाम आएका थिए। इलाम बजारमा आयोजित चुनावी सभामा उनले राप्रपालाई जिताउन आग्रह गरे। जनमत पार्टी अध्यक्ष सीके राउत समेत यसअघि इलाम पुगेका छन्। निर्वाचनमा नेकपा एमालेका सुहाङ नेम्वाङ, कंग्रेसका डम्बर खड्का, रासोपाका मिलन लिम्बूबीच तीव्र प्रतिस्पर्धा हुने आंकलन छ। चुनावमा एकीकृत समाजवादीले जितबहादुर राई, जनमत पार्टीले प्रेमकुमार थाङसाङ, पहिचान पक्षधर तर्फबाट डकेन्द्र सिंह थेगिम, नेपाल मजदुर किसान पार्टीका श्यामबहादुर दर्जी, मंगोल नेसनल अर्गनाइजेसनका मणिबहादुर लिम्बू, नेसनल रिपब्लिक नेपालका धनराज राणा मगर, राष्ट्रिय मुक्ति आन्दोलन नेपालका जयन्त्र विक्रम शाह, राप्रपा नेपालका गणेश बहादुर चौहान, नेपाली जनता दलका रेशम बहादुर सुनार नेपाली उम्मेद्वार बनेका छन्। स्वतन्त्रबाट डाकप्रसाद गौतम, मनोज निरौला, अर्जुन कुमार शाही, दिपेश बोहरा, योगेन्द्र गुरुङ र राज बस्यालले उम्मेद्वारी दर्ता गराएका छन्। एमाले उपाध्यक्ष तथा संविधान सभा अध्यक्ष समेत रहेका सुभाष चन्द्र नेम्वाङको गत 26 भदौमा निधन भएपछि वैशाख 15 गते उपनिर्वाचन हुन लागेको हो। सरकारले हालसम्म 678 जना दुर्गम क्षेत्रका ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाहरूको निशुल्क हवाई उद्धार गरेको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय मातहतको राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत नेपाली सेनाको हेलिकप्टर मार्फत हालसम्म यो संख्यामा रहेका दुर्गम क्षेत्रका ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाहरूको निशुल्क उद्धार गरी उपचारको व्यवस्था मिलाइएको हो। चालु आर्थिक वर्षको हालसम्म 126 जना ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाको निशुल्क हवाई उद्धार भइसकेको छ।
दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरीको चाहिँ अहिलेसम्म हामीले 75-76बाट टोटल 678 जनाको उद्धार भइसकेको छ। चालु आर्थिक वर्षमा चाहिँ 126 जनाको उद्धार भइसकेको अवस्था रहेको छ। अहिले हाललाई चाहिँ त्यस्तो रिभ्यू भइसकेको छैन। कार्यविधि जुन हामीसँग अहिले अलरेडी छ 2077 दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरीको हवाई उद्धार सम्बन्धी कार्यविधि 2077, त्यही अनुसार चाहिँ उद्धार भइरहेको अवस्था छ।
आर्थिक वर्ष 2075-76बाट यो कार्यक्रम लागू भएको र हालसम्म 678 जनाको हवाई उद्धार भइसकेको छ। दुर्गम क्षेत्रका नजिकको स्वास्थ्य संस्थाले दिएको सिफारिसलाई आधार मानेर सम्बन्धित जिल्ला प्रशासन कार्यालयको जानकारीमा सो इकाइले तत्काल नेपाली सेनाको हेलिकप्टरबाट निशुल्क उद्धार गरी उपचार हुने व्यवस्था छ। कार्यक्रम हालसम्म 48वटा जिल्लामा लागू गरिएको छ। 19वटा जिल्लामा पूर्ण र 26वटा जिल्लामा आंशिक गरी 48वटा जिल्लाको सो कार्यक्रम लागू गरिएको छ। यो कार्यक्रमबाट सेवा लिएकालाई सरकारले यातायात खर्च बापत प्रति व्यक्ति 20,000 रुपैयाँ पनि उपलब्ध गराउने गर्दछ। नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीले नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठ तथा निर्वाचन आयोगलाई विपक्षी बनाएर दायर गरेको मुद्दाको सुनवाईको लागि आज पेशी तोकिएको छ। यसअघि अन्तरिम आदेश छलफलको लागि चैत 30 गतेको लागि पेशी तोकिएको थियो, तर सो दिन बहस नभएपछि आजको लागि पेशी तोकिएको हो। यसअघि 3 पटकसम्म चढेको पेशीमा एक पटक मात्रै बहस भएको थियो। टिकापुरमा सम्पन्न पहिलो महाधिवेशनबाट अध्यक्षमा निर्वाचित भएका रेशम चौधरीलाई निर्वाचन आयोगले वैधानिकता दिएको थिएन। निर्वाचन आयोगले अध्यक्षमा रञ्जिता श्रेष्ठलाई नै सदर गरेपछि रेशम चौधरी निर्वाचन आयोग र रञ्जितालाई विपक्षी बनाएर उत्प्रेषणको आदेश जारी गरी पाऊँ भनेर रिट दायर गरेका हुन्। कतारका अमीर Sheikh Tamim bin Hamad Al थानीले आगामी मंगलबार नेपालको 2 दिने औपचारिक भ्रमण गर्ने निश्चित भएको छ। कतारी अमीर एसियाली मुलुकको औपचारिक भ्रमणमा आज निस्कँदैछन्। सोही क्रममा उनी फिलिपिन्स, बांग्लादेश हुँदै नेपाल आउने भएका हुन्। अमीरको भ्रमणबाट कतार र नेपाल बीचको आत्मीय सम्बन्ध अझ सुमधुर हुनुका साथै पारस्परिक सहयोग एवं सहकार्यका क्षेत्र विस्तारमा मद्दत पुग्ने अपेक्षा राखिएको छ। भ्रमणका क्रममा दुई देशबीचको श्रम सम्झौतालाई परिष्कृत गर्ने लगायत विषयलाई उच्च प्राथमिकतामा राखिएको बताइएको छ। भ्रमणका क्रममा अमीरको उपस्थितिमा विभिन्न क्षेत्रमा द्विपक्षीय सहयोग प्रवर्धन गर्ने सम्बन्धी सम्झौता र सहमति पत्रमा हस्ताक्षर गर्ने तय भएको छ। कतारका अमीरबाट पहिलो पटक यो भ्रमण हुन लागेको हो।
सरकारले आगामी आर्थिक वर्ष 2081-82 को साउनदेखि स्थानीय तहमा निमित्त प्रमुख प्रशासकीय अधिकृत नराख्ने भएको छ। स्थानीय तहमा निमित्त प्रमुख प्रशासकीय अधिकृतबाट स्थानीय तहमा भ्रष्टाचार मौलाउँदै गएको, बेरुजु बढेको, विकास निर्माणको काममा ढिलासुस्ती भएको, सेवा प्रवाह र सुशासन कमजोर बनेको लगायत अनियमितताका समस्या बढ्दै गएको गुनासो आउन थालेपछि सरकारले निमित्त प्रमुख प्रशासकीय अधिकृत पठाउने कार्यलाई निरुत्साहित गर्न लागेको हो। संघीय सरकार तथा सामान्य प्रशासन मन्त्रालयले आगामी आर्थिक वर्षदेखि कुनै पनि स्थानीय तहमा निमित्त प्रमुख प्रशासकीय अधिकृत नराख्ने नीतिलाई उच्च प्राथमिकताका साथ कार्यान्वयन गर्ने जनाएको हो। आगामी आर्थिक वर्षदेखि स्थानीय तहमा निमित्त प्रमुख प्रशासकीय अधिकृत नराख्ने गरी लोकसेवा आयोगबाट सिफारिस भई आएका शाखा अधिकृत र उपसचिवलाई स्थानीय तहमा पठाइने मन्त्रालयको भनाइ छ। मन्त्रालयका अनुसार अहिले 207 स्थानीय तहमा निमित्त प्रमुख प्रशासकीय अधिकृतले स्थानीय तह सञ्चालन गर्दै आएका छन्। मन्त्रालयले यसै साता लोकसेवा आयोगबाट सिफारिस गरिएका 30 जना नयाँ शाखा अधिकृतलाई प्रमुख प्रशासकीय अधिकृत बनाएर स्थानीय तहमा पठाइसकेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सङ्खुवा सभाको उत्तरी भोटखोलामा रहेको धार्मिक स्थल तातोपानी ओझेलमा परेको छ। भोटखोला वडा नम्बर 3 को हटिया गाउँ नजिकै रहेको तातोपानी संरक्षणको पर्खाइमा छ भने प्रचार प्रसार हुन नसक्दा ओझेलमा परेको छ। कोही भाकल पूरा गर्न पुग्छन् भने कोही आफ्नो बिरामी निको होस् भनेर कामना गर्न पुग्ने गरेका छन्।
तर यो ग्यास्ट्रिकदेखि लिएर छाला रोग भित्र के के बिग्रेको छ सबै ठिक गर्छ। तर कम्तीमा 3 दिन खानु पर्यो, सक्तो खानु पर्यो त्यसले। तर आँखामा नुहाउँदाखेरि चाहिँ आँखा चाहिँ चिम गर्नुपर्छ।
तातोपानीसम्म पुग्न हटियाबाट स्थानीय सरकारको पहलमा गोरेटो बाटो निर्माण गरिएको छ। मकालु वरुण राष्ट्रिय निकुञ्ज र स्थानीयको पहलमा ट्याङ्की निर्माण र नुहाउने ठाउँ बनाए पनि ती पूर्वाधार पर्याप्त छैनन्।
मेरो यो खुट्टाले धेरै समस्या भयो, खुट्टा दुख्छ अनि खुट्टा चाहिँ यो तातो पानीमा धोयो भने ठिक हुन्छ भनेर धेरैजनाले भनेको थियो र यसकै लागि आएको म।
हटिया बजारबाट करिब 5 मिनटको पैदल दूरीमा रहेको तातोपानीको दुईवटा मुहान रहेको छ। मुहानबाट निस्किएको पानी जुनसुकै मौसममा पनि अत्यन्तै तातो भएको कारण तातोपानी नाम रहन गएको हो। काभ्रेको बनेपामा रहेको काभ्रे बहुमुखी क्याम्पसले उद्यम गर्न भन्दै बिउ पुँजी उपलब्ध गराएको छ। मानविकी स्नातकोत्तर चौथो सेमेस्टर अध्ययन गरेका पुरुषोत्तम नेपाललाई उद्यम गर्न क्याम्पसले 40 लाख बिउ पुँजी उपलब्ध गराएको हो। हस्तान्तरण कार्यक्रममा बनेपा नगर प्रमुख शान्तिरत्न शाक्यले शिक्षा रोजगारीको नाममा युवा विदेश पलायन बढेको भन्दै भिजा दिन नै रोक्नुपर्ने बताए।
बनेपा नगरको शिक्षाको स्तर उकास्नको लागि बनेपा नगरपालिकाले आफ्नो आर्थिकदेखि हरेक कुरामा योगदान गरिरहेको अवस्था छ। पहिलो स्टेज प्रावि र त्यसपछि हामी मावि र क्याम्पस विश्वविद्यालय हामीसँग भएका कुराहरूमा चाहिँ हामीले लगानी गरिरहेको अवस्था छ।
रुखको जराबाट विभिन्न सामान बनाउने कार्ययोजना पेश गरेका नेपालले उक्त रकमले आफ्नो व्यवसाय विस्तार गर्न सहयोग पुग्ने अपेक्षा राखेका छन्।
यस्ता खालका कार्यक्रम ल्याएर क्याम्पसमा विद्यार्थीलाई तपाईँहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ, उद्यमी बनाउनुपर्छ, व्यवसायी बनाउनुपर्छ भन्ने जुन एउटा चाहिँ महत्त्वपूर्ण भूमिका उहाँहरूले खेलिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीले विभिन्न माध्यमबाट त्यो कार्यक्रममा सञ्चालन हुँदै गर्दाखेरि विविध व्यक्तिहरूसँग भेटघाट पनि गऱ्यौँ, उहाँहरूसँग तालिम लियौँ, विभिन्न कुराहरू मौकाहरू सिक्ने भयौँ। आजको यो दिन नआएको भए पनि त्यो 2 महिना या चाहिँ हामीले गरेका ती दिनमा चाहिँ उद्यमीका लागि या व्यवसायीका लागि चाहिँ धेरै सिक्ने कुराहरू थिए।
कार्यक्रममा क्याम्पस प्रमुख बैजी बेदार माफ गर्नुहोला। कार्यक्रममा क्याम्पस प्रमुख केजी बैदारले विद्यार्थीको व्यवसाय योजनाको आधारमा क्याम्पसले नेपाललाई बिउ पुँजी उपलब्ध गराएको बताए। विश्वविद्यालय शिक्षा ले रोजगारी खोज्ने भन्दा पनि रोजगारी सिर्जना गर्ने जनशक्ति उत्पादन गर्नुपर्ने उनको भनाइ छ। विश्वविद्यालय अनुदान आयोगको उद्यमशीलता सहयोग कार्यक्रमको सहयोगमा क्याम्पसले भान्जा फर्निचर उद्योग सञ्चालन गरेका नेपाललाई 40 लाख रकमको पहिलो किस्ता स्वरूप 24 लाख उपलब्ध गराएको हो। निर्ब्याजी सो रकम 4 वर्षपछि क्याम्पसलाई सावा मात्रै फिर्ता गर्नुपर्नेछ। बागलुङमा गुणस्तरीय आँखा उपचारको लागि पोखरा र काठमाडौँ धाउनुपर्ने बाध्यता हटेको छ। 22 वर्षदेखि सिद्धार्थ आँखा क्लिनिक सञ्चालन गर्दै आएका मधुसूदन पाण्डेले सेवालाई थप विस्तार गरेका हुन्। विदेश जान भाषा परीक्षा दिइरहेको छोरालाई समेत स्वदेशमै केही गर्नुपर्छ भन्दै रोकेर उनले क्लिनिकमा 50 लाख लगानी गरेका हुन्।
यो विदेश पठाउनु भन्दा अब एक्लो छोरा होइन, अब पढेको छ, यही लाइनमा लाओस्, यहीँ राम्रो गरोस्, यहीँ बसोस् भन्ने लागेर यसले आइस पनि गरेछ, अमेरिका त आइस पास गरेर बसेको छ। अहिले रोकेको छु मैले, नजाओस्, यहीँ व्यवसाय गरोस्, यहीँ राम्रो छ त। अमेरिकामा पनि गएर पार्टी टिपेर पैसा कमाउने होइन, धेरै थोरै यहाँ पनि हुन्छ भन्ने लागिरहेको छ मलाई।
आइएल्स पनि गरेको छु। म विदेश पनि जान सक्थेँ, तर आफ्नै देशमा केही गरौँ भन्ने सोचले व्यवसायमा र आँखा सम्बन्धी उपचारको सबै सम्पूर्ण कुराहरूको सेवाहरू आफ्नै गाउँठाउँमा दिउँ भन्ने हिसाबले मैले यहाँ लागेको छु।
आफ्नो ठाउँमा केही गर्न पर्छ भनेर छोरालाई समेत सञ्चालक पाण्डेले आँखा उपचारका विषय पढाइरहेका छन्। आर्थिक मन्दीको कारण व्यवसाय धराशायी भइरहेको समयमा पाण्डेले देशमै केही गर्नुपर्छ भनेर सकारात्मक सन्देश दिएको स्थानीय र जनप्रतिनिधिको भनाइ छ।
यसलाई एकदम पोजिटिभ रूपमा बाबुको माग, अब अहिले बच्चाहरूले धेरै सामाजिक सञ्जालहरू प्रयोग गर्ने, आँखाहरू बिग्रने गर्ने गरेको एकदम बढिरहेको अवस्था छ। त्यसलाई यहाँको मागलाई ध्यानमा राखेर जुन बाबुले त्यो आँखा क्लिनिक खोलेका छन्, जुन गरम भन्ने हो भने नेपालमा पनि एकदम अवसरहरू छ भन्ने एउटा सकारात्मक सन्देशको रूपमा हामीले लिएका छौँ।
100 वर्ष सेवा दिएर आज जुन ब्रान्च आज बानेपा क्लिनिकको प्राङ्गणमा राख्नु भएको छ, यहाँको जुन योगदान आज अघि नै जोसफजीले भनिसकेको अवस्थामा आज व्यवसाय एउटा धराशी भएको हिसाबमा पनि आज जुन एउटा व्यवसाय राखेर यहीँनिर केही युवाहरूलाई केही दिनुपर्छ भन्ने साथ जुन व्यवसाय गर्नुभएको छ, उहाँको व्यवसायको एकदम उच्च सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
अहिले बढ्दै गइरहेको विद्युतीय उपकरण मोबाइलको प्रयोगले आँखाको समस्या बढ्दो क्रममा रहेको छ। यस्तोमा क्लिनिकले आँखा सम्बन्धी सम्पूर्ण उपचार, आँखा परीक्षण, उपचार एवं आवश्यक चस्मा उपलब्ध गराउँदै आएको छ। सङ्खुवा सभाको भोटखोला गाउँपालिकाका विद्यालयमा विद्यार्थी जोगाउन मुस्किल परेको छ। भौगोलिक तथा सेवा सुविधाको हिसाबले पछि परिरहेको यो क्षेत्रमा विद्यार्थी संख्या दिनानुदिन घटिरहेको छ। यहाँ विद्यार्थी पलायन हुने क्रम रोक्नु मुख्य चुनौती बनेको छ। यहाँ 2वटा माध्यमिक विद्यालय सहित 26वटा विद्यालय सञ्चालनमा छन्। श्रीकृष्ण मावि र अरुणोदय माध्यमिक विद्यालय हो। भोटखोला वडा नम्बर 2 को अरुणोदय मावि लिङ्गममा हाल 294 जना विद्यार्थी अध्ययन रहेका छन्, जहाँ वडा नम्बर 1, 2, 3 र 4 नम्बर वडाका विद्यार्थीहरू छन्। टाढाबाट आएका विद्यार्थी भाडामा बसेर पढ्नुपर्ने बाध्यताकै कारण धेरै विद्यार्थीहरू बजार क्षेत्रमा डेरा गरी बस्ने र उतै पढ्ने गरेका छन्, जसको कारण गाउँमा विद्यार्थीको संख्या कम हुँदै गएको छ।
विद्यार्थीहरूको चाप चाहिँ एकदमै धेरै तीव्र गतिमा घटिरहेको छ। अनि त्यो घट्नुको मुख्य कारण चाहिँ एउटा गुणस्तरीय शिक्षाको चाहना एउटा रहेको छ र अब अरू त यो नाकाबन्दीको कुराहरू होइन। अनि यो कुरालाई अलिकति न्यूनीकरण गर्नको लागि चाहिँ हाम्रो विद्यालयले चाहिँ तपाईँको करिब तपाईँको 16-17वटा गाउँका विद्यार्थी भाइ बहिनीहरूलाई एउटा खाने बस्ने सुविधासहितको आवासीय विद्यालय चाहिँ स्थापना गर्ने हामीले योजना लिएका छौँ।
घट्दो विद्यार्थी संख्या न्यूनीकरण गर्न भोटखोलाको लागि चुनौती बनेको छ। विद्यार्थी संख्या बढाउन आवासीय विद्यालय बनाउन स्थानीय अभिभावकहरूको माग छ।
अब यो हिमाली जिल्लाहरूमा चाहिँ अलिकति भूगोल पनि त्यस्तै अप्ठ्यारो। अब प्रत्येक गाउँमा एउटा मावि स्कुल स्थापना गर्न सम्भव नभएकोले, एउटा निश्चित ठाउँमा मात्र मावि हुने भएकोले, अलिक भूगोल विकटताका कारणले पनि धेरै टाढाबाट टाढा आउनुपर्ने एउटा समस्या भएकोले चाहिँ हरेक स्कुलहरूले विभिन्न स्रोत साधनहरू जुटाएर स्कुलमै आवासीय निर्माणहरू यहीँ बस्ने, खान, बस्न, पढ्न, इभन कापी कलम झोला सुद्धको व्यवस्था गरेर राख्न सकेको खण्डमा चाहिँ अलिकति विद्यार्थी पलायनहरू रोक्न सकिन्छ।
पछिल्लो समय किमाथाङका नाका नखुल्नु जसका कारण अभिभावकहरू रोजगारीको लागि गाउँबाट बाहिरिने गरेका छन्। यसले गर्दा आफ्ना नानीहरूसँगै लैजानुपर्ने बाध्यता छ। यस्तै सहर केन्द्रित बसाई सराई र गुणस्तरीय शिक्षाको लागि गाउँका विद्यालयमा विद्यार्थी संख्या घट्ने क्रममा रहेको छ। यसरी घट्दो विद्यार्थी संख्यालाई रोक्न आवासीय विद्यालय सञ्चालन उत्तम विकल्प हुन सक्ने स्थानीय र शिक्षकहरू बताउँछन्। बागेश्वर धाम सरकार धीरेन्द्र शास्त्रीले धरानको मठ मन्दिर दर्शन गरेका छन्। सुनसरीको बराह क्षेत्र नगरपालिका चतरामा चैत 27 गतेबाट 12 वर्षे पिण्डेश्वर महाकुम्भ मेलाको अवसरमा जगतगुरु रामानन्द सेवापीठ एवं महायोगी सिद्ध बाबा आध्यात्मिक प्रतिष्ठानले आयोजना गरेको छुट्टै कार्यक्रममा सहभागी हुन आएका धीरेन्द्र शास्त्रीले धरानको पिण्डेश्वर मन्दिर र दन्तकाली मन्दिरको दर्शन गरेर पुनः चतरा फर्किएका हुन्। उनले पिण्डेश्वर मन्दिरमा दर्शन गर्न आउँदा आफू आनन्दित बनेको बताए।
नेपाल के तीर्थों में एक पिंडेश्वर महादेव है, जहाँ प्रभु श्री राम का स्मरण जुड़ा है। चतरा धाम में महाकुंभ चल रहा है। नेपाल संस्कृति का देश है, नेपाल संस्कृत का देश है, नेपाल हिंदुओं का देश है। और हिंदू का मतलब कोई एक कम्युनिटी नहीं, सभी लोगों का देश है नेपाल।
कुम्भ मेलाकै अवसर पारेर कृष्णदास महाराज संलग्न जगतगुरु रामानन्द सेवापीठ एवं महायोगी सिद्ध बाबा आध्यात्मिक प्रतिष्ठानले उनलाई निमन्त्रणा गरेको थियो। उनी वैशाख 5 गते चतरा आइपुगेका थिए। धीरेन्द्र शास्त्रीले सङ्कटमोचन हनुमान महायज्ञमा चैत 11 गतेसम्म प्रवचन दिने कार्यक्रम रहेको छ। उनको प्रवचन सुन्न लाखौं भक्तजन पुग्ने गरेका छन्। रोल्पाको रुन्टीगढी गाउँपालिकाले मन्दिरको जग्गा अतिक्रमण गरी बनाइएका टहराहरू हटाएको छ। गाउँपालिकाको मुख्य बजार होलेरी बजारमा रहेको देवी भगवती मन्दिरको जग्गा अतिक्रमण गरी बनाइएका टहराहरू शुक्रबार नगरिक प्रहरीको सक्रियता तथा नेपाल प्रहरीको सहयोगमा डोजर लगाएर हटाइएको गाउँपालिकाले बताएको छ। गाउँपालिकाका अनुसार मन्दिरको नाममा रहेको जग्गा अतिक्रमण गरी करिब 5 वर्ष पहिले बनाइएका 3वटा कच्ची टहराहरू डोजर लगाएर हटाइएको र मन्दिरको जग्गा सुरक्षित गरिएको बताइएको छ। अतिक्रमण गरी बनाइएका टहराहरू हटाउन पटक पटक सम्बन्धित व्यक्तिहरूलाई मौखिक तथा लिखित जानकारी गराउँदा समेत अटेरी गरेपछि पालिका डोजर लगाई हटाउन बाध्य भएको बताइएको छ। यसैगरी गाउँपालिकाका अनुसार पालिकाभित्र रहेका सार्वजनिक प्रति ऐलानी तथा वन क्षेत्र अतिक्रमण गरी बनाइएका सबै टहराहरू समेत हटाइने बताइएको छ। वन्यजन्तु सप्ताहको अवसरमा खप्तड राष्ट्रिय निकुञ्ज क्षेत्र सफाई गरिएको छ। 29औं वन्यजन्तु सप्ताहको अवसरमा झिक्राना स्थित खप्तड राष्ट्रिय निकुञ्जको कार्यालयमा सरसफाई अभियान समापन गरिएको हो। सफाई अभियानमा नेपाली सेना, निकुञ्जका कर्मचारी लगायतको सहभागितामा सरसफाई अभियान सञ्चालन गरिएको हो। निकुञ्जभित्रका पदमार्गहरूमा घुम्न आउने पर्यटकहरूले प्रयोग गरेर फालिएका प्लास्टिक जन्य फोहोरका कारण संरक्षित क्षेत्रका वन्यजन्तुमा संरक्षणमा चुनौती भइरहेकाले पदमार्ग सरसफाई गरिएको खप्तड राष्ट्रिय निकुञ्जले जनाएको छ। प्लास्टिक जन्य सामग्रीका कारण वन्यजन्तु संरक्षणमा चुनौती थपिएको भन्दै पछिल्लो समय खप्तड राष्ट्रिय निकुञ्जलाई प्लास्टिक मुक्त क्षेत्र बनाउने अभियान पनि थालिएको छ। अबको पालो एभिन्युज एट बिजनेस। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुरक्षण मुद्रण केन्द्रका निलम्बित कार्यकारी निर्देशक विकल पौडेल विरुद्ध फेरि अर्को मुद्दा दायर गरेको छ। यसअघि अख्तियारले power steam in security printing press र प्रेस राइज फ्युल स्टोरेज ट्याङ्कको खरिदमा अनियमितता गरेको भन्दै 2 अर्ब 69 करोडको मुद्दा हालेको थियो। आज पुनः अख्तियारले उनलाई अमेरिकाको PR लिएको आरोपमा मुद्दा दायर गरेको हो। विदेशी मुलुकको स्थायी बसोबास अनुमति प्राप्त व्यक्ति भएर पनि नेपालमा राष्ट्र सेवकको ओहदा लिई लाभ र सुविधा प्राप्त गरेको अभियोगमा अख्तियारले मुद्दा दर्ता गरेको हो। यो मुद्दामा पौडेललाई भ्रष्टाचार निवारण ऐन अनुसार कैद सजाय माग अख्तियारले गरेको छ।
ऐनमा कसुर स्थापित भए 6 महिनादेखि 1 वर्षसम्म कैद र 10,000देखि 20,000 रुपैयाँसम्म जरिवाना हुने व्यवस्था छ। यसअघि अख्तियारले आयोगले सुरक्षण मुद्रण केन्द्रका प्रमुख पौडेलसहित 9 जना विरुद्ध 2 अर्ब 59 करोड रुपैयाँ बिगो माग्दै मुद्दा दर्ता गरेको छ। Power steam in security printing press र प्रेस राइड्स फ्युल स्टोरेज ट्याङ्कको खरिदमा बदनियतपूर्वक मिलेमतो गरी कमिसन लिएर ठेक्का दिएको अख्तियारको दावी छ। सरकारले संघ अन्तर्गतका 20 सहकारी संस्थालाई समस्याग्रस्त घोषणा गरेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अनुसार समस्याग्रस्त सहकारी संस्थाको सूचीमा पछिल्लो पटक गौतमश्री बहुउद्देश्य सहकारी संस्था लिमिटेड पनि थपिएको छ। गलत तरिकाले ऋण प्रवाह, आर्थिक अनियमितता र सर्वसाधारणको सेयर र बचतको चरम दुरुपयोगकै कारण यी सहकारी संस्था समस्याग्रस्त बनेको पाइएको समितिले जनाएको छ। 20 मध्ये 2वटा सहकारी संस्थाको सञ्चालक पनि एउटै व्यक्ति रहेको खुलेको छ। यी 20वटै सहकारी संस्थाबाट झन्डै 17 अर्ब रुपैयाँ अपचलन भएको छ। सरकारले कुबेर बचत तथा ऋण सहकारी संस्था limited, standard multipurpose cooperative limited, standard saving and credit cooperative limited, Pacific saving and investment cooperative लिमिटेडलाई समस्याग्रस्त घोषणा गरेको छ। त्यसैगरी सोसाइटल बचत तथा ऋण सहकारी संस्था लिमिटेड, प्रभु बचत तथा ऋण सहकारी संस्था limited, charter saving and credit cooperative limited, Luniba बहुउद्देश्य सहकारी संस्था limited, oriental cooperative limited, Manjumar बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई पनि समस्याग्रस्त घोषणा गरी कारबाही प्रक्रिया अघि बढाएको छ। सरकारले कोहिनुर, भेगास, पशुपति, तुलसी, शिवशिखरलाई पनि समस्याग्रस्तको सूचीमा राखेको छ। हाम्रो नयाँ कृषि, कृषि विकास, कान्तिपुर र लालीगुराँस पनि समस्याग्रस्त सूचीमा परेपछि समितिले छानबिन, सम्पत्ति रोक्का र कारबाही प्रक्रिया अगाडि बढाएको छ। संघीय सरकार मातहतका 145 सहकारी मध्ये समस्याग्रस्त घोषित 20वटा सहकारी संस्थाबाट 20 अर्ब रुपैयाँभन्दा बढी अनियमितता भएको छ। वीरगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको हालसम्ममा रु 1 खर्बभन्दा बढी राजस्व सङ्कलन गर्न सफल भएको छ। चालु आर्थिक वर्षको साउनदेखि चैतसम्ममा कार्यालयले 1 खर्ब 14 अर्ब 16 करोड राजस्व सङ्कलन गर्न सफल भएको हो। चालु आर्थिक वर्षको 9 महिनाको लागि भन्सार विभागले रु 1 खर्ब 81 अर्ब 99 करोडको लक्ष्य निर्धारण गरेको थियो। कार्यालयले लक्ष्यभन्दा रु 67 अर्ब 82 करोड कम राजस्व सङ्कलन गरेको छ। विश्व आर्थिक मन्दीको प्रभावले राजस्वको लक्ष्य हासिल गर्न नसकिएको वीरगञ्ज भन्सार कार्यालयले जनाएको छ। सवारी साधन तथा इन्धनको आयातमा आएको कमीले राजस्व सङ्कलनलाई प्रभावित गरेको कार्यालयको भनाइ छ। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्ष कारोबारमा केही सुधार देखिए पनि कोरोना काल अगाडिको अवस्थामा फर्कन नसकेको भन्सारको भनाइ छ। आर्थिक वर्षको 9 महिनाको लागि विभागले दिएको लक्ष्यको तुलनामा 60% मात्र राजस्व सङ्कलन भएको छ। मोरङको रतुवामाई नगरपालिका 7 स्थित रतुवा खोलाको बगरमा कोरोनाको समयमा वितरण गर्नुपर्ने सामग्री वितरण नगरेको पाइएको छ। नगरपालिका तथा विभिन्न सामाजिक अभियानकर्ताहरूले गरिब तथा अति विपन्न परिवारको लागि दिएका खाद्यान्न नगरले कुनै पनि प्रक्रिया नपुर्याई आफू खुसी बिदाको दिन खोलाको किनारमा पुरेको पाइएको हो। स्थानीयले सो सामग्री एक महिनाभन्दा अगाडि लगेर गाडिएको समेत जानकारी दिएका छन्।
त्यो ट्र्याक्टरमा हालेर यता ल्याएको थियो, त्यो मैले देख्न सकिनँ। जस्तो यो गरिब दुखीलाई भनेर आएको सामानहरू चाहिँ तपाईँको यो जनताले नदेखोस् भनेर नगरपालिकाहरूले चाहिँ यसरी माटो मुनि जेसिबी ल्याएर गाडी राखेको अवस्था छ।
कोरोना समयमा समाजसेवी बलबहादुर बस्नेत लगायत अन्य धेरै दाताहरूले नगरपालिकालाई एकद्वार प्रणालीद्वारा सामग्री वितरण गर्न दिए तापनि नगरपालिकाले गोदाममा थन्काएर राखेपछि कुहिन र बिग्रन थालेपछि खोलाको किनारमा गाडिएको अवस्थामा भेटिएको स्थानीयले बताए।
अब यो राम्रो गरो भन्नु होइन, अब भरिसके त नराम्रै हो यो काम, किनभने यत्रो किसान कृषि भएको ठाउँमा यति धेरै नुनदेखि लिएर चामल गाड्नु अवस्था चाहिँ थिएन। अब त्यहाँभित्र पनि अरू के के छन्, अब त्यो चाहिँ नगरपालिकाले जान्ने कुरा हो। अब हामीले देखेको कुरा मात्रै भन्ने हो नि त हामी त।
नगरपालिकाले खोलाको किनारमा 1.5 महिना अगाडि लगेर गाडेको खाद्यान्नको विषयमा स्थानीयको सूचना प्राप्त भएपछि उक्त ठाउँमा उत्खनन गरी मुसुरोको दाल, चामल, रासायनिक मल, विभिन्न सागसब्जीका बिउ बिजन निकालिएको थियो। गाडिएको स्थानमा बिउ बिजन समेत भेटिएपछि स्थानीय आक्रोशित भएका छन्। जनप्रतिनिधिहरूले कृषकहरूलाई अनुदानमा आएको मल, खाद्यान्न समेत दुरुपयोग गरेको स्थानीयको आरोप छ। अबको पालो कृषि खबर। बर्दियाका वन्यजन्तु पीडित किसानले आफूहरूले पाउने सुविधाहरू बढाउन माग गरेका छन्। वन्यजन्तु पीडित परिवारसँग बर्दिया राष्ट्रिय निकुञ्जले गरेको छलफलमा पीडितले राज्यले दिने राहत कम भएको गुनासो गरेका हुन्। वन्यजन्तुको आक्रमणमा ज्यान गुमाउने आश्रित परिवारले राहत रकम बढाउनुका साथै स्वास्थ्य उपचार र बालबालिकाको शिक्षाको लागि सहयोगी निकायहरूसँग सहयोगको माग गरेका हुन्।
कुनै सरकारले पनि होइन, अब एनटिसीले र निकुञ्जले हामीलाई के राहत स्वरूप हामीलाई एक महिनाको 1500को दरले दिने गर्नुभएको थियो। त्यो अहिले हामीलाई के भनेपछि यहाँबाट गुलरिया जाँदा अटो भाडा पनि नपुग्ने भयो, पुग्दैन। अनि त्यही भएर केही बढाइदिनुहुन्छ कि सरहरूलाई एउटा आग्रह गरेपछि भन्ने मेरो जिज्ञासा हो। अरू।
मलाई गाह्रो छ, म काम गर्न पनि सक्दैन, धेरै दुःख गर्न सक्दैन, धेरै दुःख गरे मेरो ढाड दुख्छ। अनि यताको एउटा केटीले भार काम गर्न सकिन्न। मैले के गरी पढाएको छु, के गरी हुर्काएको छु, मलाई हेरिदिने मान्छे कोही पनि छैन।
निकुञ्जले भने महिलाहरूको समूह बनाएर राहत कोष मार्फत 3% ब्याजमा ऋण दिने गरिएको जनाएको छ। अभिभावक गुमाएका बालबालिकाहरूको अध्ययनका लागि 10 कक्षासम्म पढ्नको लागि पनि सहयोग गरिसकेको निकुञ्जको भनाइ छ।
वास्तवमा अब बर्दिया राष्ट्रिय निकुञ्जबाट चाहिँ र एनटिएनसी संरक्षण सहायताबाट चाहिँ विगतमा एउटा यो एकल महिलाहरूको समूह नेटवर्क बनाएर उहाँहरूलाई चाहिँ केही राहत होस् भनेर एउटा कोष पनि स्थापना गरिदिएको छ, जसबाट चाहिँ आय आर्जनको लागि 3%मा ब्याज लिने र त्यो ब्याजबाट चाहिँ आय आर्जनको कामहरू गर्ने र त्यसको साथसाथै वन्यजन्तु पीडितको बालबालिकालाई थोरै अब अध्ययनको लागि चाहिँ 10 कक्षासम्म चाहिँ केही राहत होस् भनेर स्कलरसिपहरू दिने गरेको छ।
प्रकृति संरक्षण कोष बर्दियाले वन्यजन्तु पीडित परिवारहरूको लागि राहत ब्याङ्क मार्फत रकम पठाउने व्यवस्था गर्नुका साथै वन्यजन्तुबाट नोक्सानी नहुने खालका वैकल्पिक अदुवा बेसार खेतीको लागि पनि सहयोग गर्दै आएको छ। वन्यजन्तुबाट ज्यान गुमाउने परिवारले मासिक 1500 राहत पाउँदै आएका छन्। सीमावर्ती भारतको गहुँ खेतबाट सल्किएको आगोले पर्साको छिपरहरमाई गाउँपालिका 1 भलमैया बस्तीका 15 किसानको अन्नबालीसहित फुसको घर जल्दा लाखौंको क्षति भएको छ। भारतीय भूमिमा पर्ने खेतबाट शनिबार दिउँसो 3 बजेको समयमा सल्किएको आगोले यहाँका 15 किसानको गहुँ, अन्नबाली, पराल, कुखुरा फार्म र फुसको घर लगायत सम्पत्तिमा क्षति पुर्याउँदा रु 12,84,000 बराबरको क्षति भएको छ। भारतीय भूमिबाट सल्किएका आगोका कारण नेपालका 15 किसानको भित्राउने अवस्थाको बाली नष्ट भएको हो। आगजनीको कारणले छिपरहरमाई गाउँपालिका 1 भलमहियाका मलबोध यादवले सञ्चालन गर्दै आएको ओम पाथीभरा पशुपक्षी फार्म जलेर नष्ट भएको छ। सो फार्ममा रहेका 25 क्विन्टल दाना र फुसको घरसहित कुखुरा जलेर नष्ट हुँदा रु 4 लाख बराबरको क्षति भएको प्रहरीले अनुमान गरेको छ। आगलागीबाट भलमहिया बस्ने 46 वर्षीय किसुनदेव हजारा, चेतमन राउत, राजु यादव, उपेन्द्र यादव, ताराचन्द शाह तेली, मलबोध यादवको गहुँबाली नष्ट भएको छ। त्यस्तै वीरेन्द्र यादव, साहेब राउत अहिर, विश्वनाथ यादव, मुनिल यादव, अर्जुन यादवको गहुँबाली समेत नष्ट भएको छ। वीरगञ्ज महानगरपालिकाको दमकल, पोखरिया नगरपालिकाको दमकल, विपद व्यवस्थापन गुल्मा पर्साको दमकल र स्थानीयको सहयोगमा आगो नियन्त्रणमा लिइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
लुम्बिनी प्रदेशमा जनता समाजवादी पार्टी सरकारबाट बाहिरिएको छ। सरकार गठनको बेला भएको सहमति कार्यान्वयन नभएको भन्दै सरकारबाट बाहिरिएको हो। लुम्बिनी प्रदेश सरकारमा जनता समाजवादीबाट कृषि मन्त्री बनेका भण्डारीलाल अहिरले मन्त्री पदबाट राजीनामा गरे पनि सरकारलाई दिएको समर्थन भने फिर्ता लिएको छैन। गोर्खाको चुमनुम्री गाउँपालिका 1 स्थित वीरेन्द्र ताल फुट्दा बुढी गण्डकीमा पानीको बहाव उच्च भएको छ। बिहान 8:45 बजे तालमा ठूलो हिउँ पहिरो झरेको हो। हिम पहिरोले सामा गाउँबाट साम्दो जाने बाटोको काठे पुल बगाएको प्रहरीले जनाएको छ। डढेलो र धुलोका कारण काठमाडौँ उपत्यकाको वायु अझै अस्वस्थ रहेको पाइएको छ। एयर क्वालिटी इन्डेक्सका अनुसार आज काठमाडौँ उपत्यकाको वायु प्रदूषण 163 AQI मापन गरिएको छ। आज काठमाडौँ विश्वको तेस्रो प्रदूषित सहरका रूपमा सूचीकृत रहेको छ। सरकारले कतारलाई जोडी हात्ती उपहार दिने भएको छ। वैशाख 11 र 12 मा हुने कतारका राजा शेख तमिम बिन हमद अल थानीको नेपाल भ्रमणका क्रममा रुद्रकली र खगेन्द्र प्रसाद नामक हात्ती उपहार दिने निश्चित भएको हो। हात्ती कतार एयरलाइन्सको जहाज मार्फत लगिने निश्चित भएको छ। गृह मन्त्रालयले अतिक्रमित सार्वजनिक तथा सरकारी जग्गा साबिक्य अवस्थामा फिर्ता ल्याउने कामलाई तीव्र बनाउन देशभरका स्थानीय प्रशासनलाई निर्देशन दिएको छ। स्थानीय प्रशासनलाई हालसम्म भएका कामको विवरण पठाउन र अबबाट दैनिक प्रगति रिपोर्टिङ गर्न निर्देशन गृहले दिएको हो। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष डाक्टर महावीर पुनले आफ्नो आत्मकथा बेचेर आएको पैसाले कृषि औजार कारखाना सञ्चालन गर्ने भएका छन्। कारखाना सञ्चालनका लागि वीरगञ्ज कृषि औजार कारखानामा जागिर खुलेको सूचना समेत प्रकाशित गरेको उनले बताए।
खास खास खबर।
अबको पालो एबी न्युज एट मौसम। हाल सुदूरपश्चिम र कर्णाली प्रदेशमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतः सफा रहेको छ। दिउँसो कोशी, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही देशका बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतः सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:33 भयो भने सूर्यास्त साँझ 6:31 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।